200को लाने हो।
लाने लाने।
हामी सब आफ्नो आफ्नो डस्टबिन, आफ्नो आफ्नो झाडु छ।
यता हाम्रो सर पनि 200।
अस्ति हाम्रो वडाबाट दिनुभएको छ, झाडु पनि दिएको छ होइन, डस्टबिन पनि दिएको छ। वडाले नदिँदा पनि मैले त लिएरै आउने हो, सफाइ गरेरै जाने हो। आफ्नो धरान सुन्दर बनाउनु पर्नेन।
चाहिँ एकदम खानु आउन चाहन्छु भने थुप्रै दर्शकबिनहरू छ होइन, यहाँ चाहिँ कसरी आउने भनेर अलिकति लोकेसन पनि दिनु पर्यो तपाईँले।
भानुचोकमा हो, भानुचोकमा अन्डा रोल बेच्ने भनेको सबैलाई इत्रु इत्रु बच्चाहरूलाई थाहा छ।
यो चाहिँ कति बजी आउनु पर्ने होइन,
5 बजे हो, हामी त अब ढिलो भयो, यी 5:30 बजे भनौँ न।
अनि कतिले चाहिँ हाम्रो होइन
खाइदिनुहोस्, खाइदिनुहोस्, एक दुई पैसा बनाइदिनुहोस्।
सुन्नु है, हाम्रो नेपाली दिदी चाइनिज भेनालाई नमस्कार सेवारो, हामी खाजा खान आउँछौँ, तर दिउँसो आउँदा त हुँदैन, बेलुका 5 बजी पछाडि आउनुपर्ने हो कि के हो राधा मिस होइन, उहाँलाई त्यही जानकारी दिनु पर्यो।
अब दिदीलाई हजुर
अनि तपाईँको विचारमा चाहिँ 5 बजे पछाडि गर्दा अलिक ढिलो भयो कि त्योभन्दा अलिक माथि सार्दा राम्रो हुन्थ्यो, के छ तपाईँको विचार?
हिउँदामा चाहिँ अब 4 बजी दिए हुन्थ्यो, पछि बर्खामा 5 बजी दिए हुन्थ्यो। अझ रात परिगयो नि त, 5 बजी रात बज्यो, त्यही भएर अहिले चाहिँ 4 बजी दिए हुन्थ्यो। अब हाम्रो वडा साहबहरूले होइन, अब अहिले चाहिँ 4 बजी दिए हुन्थ्यो। अहिले हिउँदा छ होइन सर, अब जाडोमा चाहिँ अब 4 बजी दिनु, 4 बजीसम्म दिए राम्रो हुन्थ्यो, 4 बजीदेखि दिए हुन्थ्यो होइन, कि त 4:30देखि दिए नै राम्रो हुन्थ्यो होइन।
जाडोमा चाहिँ 4:30 5 4 बजीतिर,
अब फेरि पछि अब बर्खामा 5 बजी दियोस् होइन, त्यही भन्न चाहन्छु।
5 बजीदेखि।
अहिले 4 बजीदेखि बेलुका 9 बजीसम्म।
ल मिल्छ भने दिनु होला हाम्रो वडा अध्यक्ष सर अनि हाम्रो नगरपालिकाको सरले चाहिँ होस् है।
अनि यो के अरे तपाईँहरू यो हुन्छ नि अब व्यवसाय गरिसकेपछि होइन, बेलुका त सरसफाइ गरेर जानुहुन्छ है राधा मिस?
200को लाने हो।
लाने लाने।
हामी सब आफ्नो आफ्नो डस्टबिन, आफ्नो आफ्नो झाडु छ।
यता हाम्रो सर पनि 200।
अस्ति हाम्रो वडाबाट दिनुभएको छ, झाडु पनि दिएको छ होइन, डस्टबिन पनि दिएको छ। वडाले नदिँदा पनि मैले त लिएरै आउने हो, सफाइ गरेरै जाने हो। आफ्नो धरान सुन्दर बनाउनु पर्नेन, हो कि होइन?
ट्याक्स चाहिँ कति तिर्नुहुन्छ तपाईँहरू राखेको?
नगरपालिकालाई 55 रुपियाँ, 100 रुपियाँ
बेलुका 5 बजीदेखि 9 बजीसम्म राखेको ट्याक्स 55 रुपियाँ हो राधा मिस?
खुट्टा 20 रुपियाँ। हजुर नगरपालिकालाई दिनु।
बेलुका 5 बजीदेखि 9 बजीसम्म राखेको 55 रुपियाँ होइन?
हजुर आयो भने दियो, आएन भने दिएन।
ए यहीँ लिनु आउनुहुन्छ उहाँहरू?
नगरपालिकाको सरहरू आउनुहुन्छ के होला, आउनुपर्छ।
हो, हेर्न सक्नुहुन्छ यहाँ ग्राहक वर्गजीहरू पनि आइरहेका छन् राधा मिस होइन, एकदम।
यो खुट्टा खै मलाई दुईटा, मलाई 200 खै। यो फिला फिला 130,
यो कुखुरा खुट्टा चाहिँ कसरी छ?
यो 130।
हेर्न सक्नुहुन्छ होइन, कुखुरा खुट्टा, फिला,
सुनेको यहीँ खानु नि,
पखेटा पनि।
पखेटा थुप्रै थुप्रै छन्। हजुर चाहिँ के खानु आउनुभयो सर यहाँ?
अनि म यो खुट्टाको लागि
कुखुरा खुट्टा प्लेटको चाहिँ कसरी रहेछ राधा मिस? कुखुरा खुट्टा 100 रुपियाँ है।
100 रुपियाँ।
हजुर चाहिँ कति प्लेट खाना आउनुभएको छ?
खाना भन्दा लाना हो।
ए कति प्लेट? दुई प्लेट। दुई प्लेट लानुहुन्छ? ल ओके। एकदम सङ्घर्षशील, एकदम मेहनती हुनुहुन्छ राधा राई मिस होइन। आदरणीय दर्शकहरू तपाईँले देख्न सक्नुहुन्छ एकदम
मेहनत नगरिकन जिन्दगी चलाउन सकिन्छ त?
हो
माग्नु, ढाँट्नु, चोर्नु भएन नि त हो।
सङ्घर्ष गर्नु पर्यो।
त्यही माथि हामी धरानी कहाँ त्यस्तो हुन्छु होइन, हामी धरानी इमान्दारी हुन्छौँ। देख्नु भएन हाम्रो कति कति विदेशमा हुनेहरू त कति हाम्रो धरानीहरू कति हामीलाई माया गरेर त्यत्रो त्यत्रो पैसा दिनु पाएको छ होइन।
हो
हेर्नु न, आज झन् हाम्रो धरान राम्रो हुन्छ।
राधा मिस, अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गर्नुहुन्छ। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका आदरणीय दर्शकबिनहरूलाई माया गर्नेलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, हाम्रो धरान राम्रो छ, हामी नि राम्रो छौँ, दुःख गर्दैछौँ होइन। दुःख पाए भनेर रुँदै बस्नु भएन, आत्तिनु भएन। अन्डा के के भन्नुभएको? कतिवटा यो? यो कतिवटा के होला हजुर?
भन्छ सबैलाई।
हजुर यो प्लेटको 150। ढिलो भयो नि सर, सधैँ ढिलै हो हामी त, टाढो छ नि, लादे चोकबाट आउनुपर्छ।
आज अलिक ढिलो भयो, किन हौ त्यति साह्रो? सबै आइटम बनाउनु पर्यो है।
हजुर
राधा मिस, यो सुनेको थियौँ कि यो प्रडक्टहरू यो जति आइटम बनाउनुहुन्छ नि, जस्तै चाउमिन, मोमो, अन्डा रोलहरू होइन, यो अन्डाहरू सबै तपाईँले यो अर्ग्यानिक फलामबाटै बनाउनु भएको भन्छ, अर्ग्यानिक फलाम चुल्हाबाटै बनाउनु भएको हो र?
हो, यो ग्राइन्डरले काटी काटी बनाएको।
हो र? जो चाइनिज भेनालेको आइडिया त लाग्यो नि त होइन?
सबै चाइनिज भेनाले ठेला ठेल्नु सिकाइदिएर अनि यहाँ ठेलाले गर्दा यहाँ के भन्छ, चाइनिज भेना थियो र यहाँ बाँच्न पाइयो, न त कहिले मरिसकिन्थ्यो।
त्यति साह्रो त नभन्नु नि हौ। होइन, जस अर्ग्यानिक फलममै, अर्ग्यानिक फलम चुलामै बनाउनु भएको नि यो आइटम।
खाइन तै छालाको टोपी लगाइरहेको छ।
हेर। ओके।
हजुर।
ऊ भाइ चाहिँ के माग्दै हुनुहुन्छ?
बाबु, के नानी भन त? यो चिकन रोस्ट हो, अनि चिकन चाउमिन बन्छ बाबु। ए, आऊ न, बस न, हामी ससेज पनि।
आदरणीय दर्शकहरू, राधा मिसले यो के भन्छ, यो सिलिन्डरको ग्यास चाहिँ जोड्दै हुनुहुन्छ। उहाँले जोड्ने तरिका हेर्नुहोस् त, एकदम आफै मेहनत गरेर जोड्दै हुनुहुन्छ। राधा मिस, यो ग्यास चाहिँ कति दिन थाम्छ हौ? यो होटल गर्दा 4-5 दिन मात्र थाम्छ है यसले?
त्यसलाई दिएर पठाइदिनु।
यो ग्यासले 4-5 दिन मात्र थाम्ने रहेछ, हेर्न सक्नुहुन्छ।
अघि उता भिडाइसक्यो, उता पार्कमै।
अनि राधा मिस, हाम्रो चाइनिज भेनासँग के छ हौ सम्पर्क, कस्तो हुँदैछ?
हजुर सर।
आउने हो कि नआउने हो?
हो नि है, थाहा छैन।
मायाले आउनु भन्दा आउनुहुन्छ होला नि त।
तपाईँ भन्नु न।
अब हामीले बोलेको बुझ्दैन।
मैले बोलेको पनि बुझ्दैन।
लु हेर्नु त।
अब म रिसाएको छु क्या।
भेनासँग त्यस्तो त भन्नु भएन हौ चाइनिज भेनासँग।
भेनासँग, तपाईँसँग।
लु हेर, लु हेर, आदरणीय दर्शकहरू, यहाँ फटाफट उहाँले यो चाउमिनको लागि रेडी गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
तपाईँको मलाई बेसरी गाली गर्छ अरे हौ मान्छेहरूले हो।
हजुर, माया गर्छ नि, माया गर्छ। मान्छेकोमा नेगेटिभ पोजिटिभ हुन्छ होइन, आफ्नो काम गर्नुपर्छ, त्यही हो।
मलाई भन्दै थियो।
काँडा दिँदा पनि फुल दिनुपर्छ।
मलाई भन्दै थियो।
माया गर्नेलाई माया गर्नु राधा मिस त्यसमा।
मासु तार्ने नि तिनीहरू।
ए, उता चाहिँ यो तारेर ल्याउनु भएको?
अँ। आनी बोकाएर ल्याएको।
बिक्री कस्तो भएछ राधा मिस अहिले, बिक्री वितरण?
ठिक ठिकै भनौँ न।
हो।
दसैँ तिहार भन्दा।
हो, ए ल। बढीभन्दा बढी बिक्री चाहिँ के हुन्छ तपाईँहरूकोमा सामान?
सबै बेच्छ।
होइन, बढीभन्दा बढी के खाने गर्छन्?
यो भयो भाइ, आज त।
यो तेल चाहिँ कुन प्रयोग गर्नुहुन्छ राधा मिस तपाईँहरूले?
सोयाबिन।
हजुर? सोयाबिन। तेल। ल, आदरणीय दर्शकहरू, अब राधा मिसले चाहिँ यो कुखुराको खुट्टा, ल, कुखुरा खुट्टा तार्न आँट्नु भएको छ उहाँले, हामी दृश्यमा देख्न सक्छौँ। 10 मिनट, 10 मिनट ठ्याक्क फोहोर राख्नु।
150 दिन्छु।
यहाँ ग्राहकवर्गज्यूहरू आइराख्नु भएको छ आदरणीय दर्शकहरू, यत्रो बेसी ग्राहकवर्गज्यूहरू होइन।
यो काँचो हो, यो पाकेको हो।
राधा मिस फटाफट काम गरिरहनु भएको छ आदरणीय दर्शकहरू। तपाईँहरू राधा मिसको यो ठेलामा चाउमिन, मोमो होइन, त्यसै गरिकन यो कुखुराको फिला, सपेटा होइन, अन्डा रोलहरू खान, चाउमिन मोमो खान आउनु चाहनुहुन्छ भने चाहिँ नि तपाईँ यहाँ आएर साँझ 5 बजे, भान्चोकको 5 बजेमा आएर चाहिँ यहाँ तपाईँले सेवारो ठेलामा आएर राधा मिसलाई तपाईँले भेटेर चाहिँ यहाँ किनेर खान सक्नुहुन्छ। एकदम राम्रो छ आदरणीय दर्शकहरू।
कति, एक प्लेट?
फटाफट काम गरिरहेको छ दृश्यमा आदरणीय दर्शकहरू राधा मिस।
बाई सेवारो आदमे ट्यापुला लासो welcome to Dharan भन्छ कानुन।
पर्यो।
आउनु पर्यो, हाम्रो धरानलाई माया गरिदिनु पर्यो होइन सर?
यता यता हेरिकन हौ।
सेवारो।
ओके दर्शक पनि अब हामी यहीँबाट हामी उहाँलाई ल राधा मिस भाइ धन्यवाद, thank you. उहाँ काम गरिराख्नु भएको छ राधा मिस।
राख्दैन भाइ, 2 केजी।
आदरणीय दर्शकहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 भानुचोकको रात्रि बजारमा रहेका छौँ। यहाँ चाहिँ आदरणीय दर्शकहरू साँझ 5 बजेदेखि चाहिँ यहाँ चाहिँ बजार लाग्ने गर्दछ। हेर्न सक्नुहुन्छ एकदम राम्रो राम्रो लुगाहरू। यो चाहिँ ठ्याक्कै भानुचोकको छेउमा रहेको छ। यो चाहिँ बेलुका साँझ 5 बजेदेखि चाहिँ बजार लाग्ने गर्दछ। लुगा फाटादेखि लिएर यहाँ खाजा नास्ता आदरणीय दर्शकहरू हामीले देख्न सक्छौँ। यहाँ तपाईँहरू आएर राम्रो राम्रो लुगाहरू किन्न सक्नुहुन्छ आदरणीय दर्शकहरू। यो चाहिँ भानुचोकमै साँझ 5 बजेदेखि मात्र बजार लाग्ने गर्दछ। लुगाहरू देख्न सक्नुहुन्छ, तपाईँहरू आएर राम्रो राम्रो लुगाहरू किनेर खरिद गर्न सक्नुहुन्छ आदरणीय दर्शकहरू। तपाईँले देखिराख्नु भएको छ। र साथै तपाईँहरूलाई भोक लाग्दाखेरि यहाँ खाजा नास्ता खाने ठाउँ पनि रहेको छ। तपाईँहरूलाई म खाजा नास्ता खाने ठाउँ पनि देखाउने छु। र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो यहाँ रात्रिकालीन बजार, यो चाहिँ भानुचोकको चोकमै रहेको छ। साँझ 5 बजेदेखि चाहिँ यहाँ राम्रो राम्रो लुगाहरू पाउने गर्दछ। तपाईँहरू पनि आएर एकदम सस्तो राम्रो खाले लुगाहरू किन्न सक्नुहुन्छ आदरणीय दर्शकहरू। देख्न सक्नुहुन्छ यो चाहिँ घन्टाघरकै नजिक रहेको छ आदरणीय दर्शकहरू। हेर्न सक्नुहुन्छ एकदम राम्रो राम्रो लुगाहरू पाउने गर्दछ। ठ्याक्कै यहाँ घन्टाघर, भानुचोकको घन्टाघर, यो घन्टाको छेउमा रहेको छ। हेलो दाजु नमस्कार, सन्चै हुनुहुन्छ? यहाँ घन्टाघरको छेउमा तपाईँले खाजा नास्ता पाउन सक्नुहुन्छ। दाजु सन्चै हुनुहुन्छ? यहाँ के के पाउँछ हजुरकोमा खाजा नास्ता?
हेर्नुहोस् त, मेनु यहाँ।
ठ्याक्कै यहाँ छ है दाजु, फ्राई राइस रहेछ होइन, त्यसै गरी Schezwan rice, burger, corn dog, momo steam, momo fry, chowmein, sausage fry, domestic pork fry, wings, leg piece, chicken chilli, यहाँ थुप्रै थुप्रै रहेको छ। सर कस्तो हुँदैछ ड्युटी?
राम्रो, सबै ठिक।
काम हुँदैछ है? ल है ल, यहाँ एकदम स्पेसल चाहिँ के हो? धेरैभन्दा धेरै दर्शकबिनले कुन खानु मनपर्छ तपाईँहरूकोमा? एकदम खानु मन पराउने
यो सबैभन्दा खानु मन पराउने भने त फ्राई राइस हो। फ्राई राइस चाहिँ एकदम धेरै मन त धेरै नै जान्छ।
भेजी फ्राइड राइस कि chicken fry?
यहाँ सबै आइटम चाहिँ भेज छैन, सबै चिकन आइटम हो यहाँ चाहिँ।
Veggie fried rice चाहिँ कसरी छ हजुर? चिकन फ्राइड राइस चाहिँ कसरी छ?
यहाँ चिकन फ्राई राइस फुलको 200 हो, हाफको 100।
एकदम मन पराउने होइन धरानवासीले, धरानवासी म्याक्सिमम आउँछ नि त होइन?
हजुर हजुर हजुर।
अनि अरू चाहिँ के के बिक्री हुन्छ तपाईँहरूकोमा?
अरू तपाईँको यो chicken item, leg piece, wings, यो कर्नडगहरू सबै भनौँ न, अब यहाँ भएको आइटम सबै नै भनौँ न होइन, बेलुका सबै यो।
सबै धेरै मान्छेहरू आएर चाहिँ के अरे चिकन फ्राइड राइस खाना खान्छन् है।
हजुर
व्यापार व्यवसाय ठिक छ, राम्रै छ।
हजुर राम्रो।
हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ गणेश राई हो। हजुर
गणेश राई। हजुर चाहिँ स्पेसल कुक
म हजुर यहाँ
यहाँको है? ओके, बर्गर चाहिँ कसरी छ हजुर?
बर्गर यहाँ 150 हो सर।
हजुर हस् त, धन्यवाद हजुर। यहाँ हेर्न सक्नुहुन्छ ताउजी हुनुहुन्छ। हजुरको शुभ नाम?
पूर्ण कुमार राई।
कस्तो हुँदैछ दाजु व्यवसाय?
हजुर ठिकै छ, ठिकै छ।
ठिक छ है? ओके दाजु। दर्शकहरू यहाँबाट चाहिँ ओहो सन्चै हुनुहुन्छ गुरु? यहाँबाट चाहिँ पानमारा स्ट्यान्ड होइन, पानमारा जान्छ होइन? यहाँबाट चाहिँ कहाँ कहाँ जान्छ?
पानमारा जाप पनि जान्छ, पानमारा, देउराली, महादेवचोक, खोरिया, यो घन्टाघर यातायात।
हो यहाँ चाहिँ यो भान्चोकको यहाँबाट घन्टाघर छेउको टेम्पूबाट चाहिँ पानमारा जाँदा कति लाग्ने रहेछ खर्च?
पानमारा जाँदा 80 रुपियाँ एकजनाको, देउराली जाँदा 50,
देउराली जाँदा चाहिँ अरू चाहिँ कुन कुन ठाउँमा जान्छ हजुर?
हजुर। अनि यता खोरिया बर्गाछी 40 रुपियाँ।
खोरिया चाहिँ कसरी छ? 40 रुपियाँ। यहाँ आउँदा जस पानमाराको गाडी पनि भेटिन्छ टेम्पो है?
सबै भेट्नु
हजुर पानमारा कति भन्नुभयो एकजना बरोबर?
80 रुपियाँ।
80 रुपियाँ। हस् है, धन्यवाद हजुर।
पानमारा दुईजना हो, पानमारा दुईजना।
ओके, अब हामी तपाईँहरूलाई देखाइसकेको छु राम्रो राम्रो लुगाहरू होइन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ खाने ठाउँ पनि छ। यहाँ त्यसै गरिकन एकदम मिठो मिठो पाउने ठाउँ छ होइन, चाउमिन मोमोहरू आनन्द सुन्नु। यहाँ चाहिँ खाजा नास्ताहरू हेर्न सक्नुहुन्छ। बर्गर सिसा हो कि के हो? नमस्कार, सन्चै हुनुहुन्छ सौनी? यो कसरी छ बर्गर?
150।
150 रुपियाँ। वाह, दामी रहेछ। ल धन्यवाद। 150 है। चाउमिन कसरी छ चाउमिन?
चाउमिन त उता बर्गरमा धेरै लाग्नु न अन्त त।
ए यहाँ बर्गर मात्र हो? बर्गरको 150 रुपियाँ। यो भेज बर्गर कि चिकन बर्गर हो?
बर्गर उयो कन्डक्टको
हजुर, कन्डक्ट चाहिँ कसरी हो? 100। यो चाहिँ भेज हो कि चिकनको? चिकन बर्गर हो। ओके ल। र त्यसै गरिकन यहाँ हाम्रो सेवारो सेवारो भयो नि, यहाँ चाहिँ एकदम मिठो मिठो मोमो चाउमिनहरू पाउँछ। कस्तो भइरहेछ व्यवसाय? मोमो कसरी प्लेट छ बहिनी?
मोमो 60 रुपियाँ प्लेट भेजमा, चिकनमा 100।
हो, यहाँ खाना आउनुको लागि चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ?
यहाँ दिदी बहिनी फास्टफुड।
दिदी बहिनी फास्टफुड हो।
हजुर,
ट्याक्कै यहाँ कति बजी आउँदा हुन्छ खाजा नास्ता खानु? 5 बजे पछाडि है। ओके ल, धेरै धेरै धन्यवाद। हेर्नु त फटाफट काम गरिरहेको छन् है। व्यवसाय ठिक छ?
एकदम राम्रो।
अनि अर्को कुरा, मेयर हर्क साम्पाङज्यूले होइन, जस्तै तपाईँहरू दोकान होटल गरिराख्नु भएको छ होइन, होटल पछाडि सरसफाइ गरेर जानुहुन्छ तपाईँहरू है?
हजुर एकदम।
मेयर साहबले
हामी मान्छे आफ्नो पर्सनल पनि राखेको छौँ।
हो सरसफाइ गर्नुको लागि मान्छे मेयर साहबले, मेयर हर्क साम्पाङज्यूले भने जस्तै सरसफाइ गरेर जानुहुन्छ।
हजुर एकदम हामी फलो गरिरहेको छौँ मेयर साहबको कुरा।
हजुर ओके। मेयर हर्क साम्पाङज्यूले गरेको काम चाहिँ कस्तो लाग्छ बहिनी?
हजुर राम्रो लाग्छ, गर्व लागिरहेको छ हामीलाई।
राम्रो लाग्छ है। हवस् त, धन्यवाद हजुर।
धन्यवाद।
Okay, thank you. यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि चाउमिन मोमोहरू पाउने, यहाँ खाजा नास्ता एकदम पाउने गर्छ आनन्द रेस्टुरेन्टहरू। सेवारो अन्डा रोल कसरी छ हजुर साउनी?
हजुर हुन्छ, 70 हो भाइ।
70 अन्डा रोल है।
हजुर,
अनि कस्तो भएछ व्यवसाय?
व्यवसाय अहिले छैन भाइ, बेलुका टाइम नभएर एकदम बिक्री छैन।
ओके, मेयर हर्क साम्पाङज्यूले भनेको छ होइन, यो तपाईँहरू व्यवसाय गरेको छ, त्यस पछाडि तपाईँले सरसफाइ गरेर जानुहुन्छ यहाँबाट?
एकदम सफा गर्छौँ हामी अहिले।
ओके, अनि मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू चाहिँ कस्तो लाग्छ हजुरलाई?
हामीलाई एकदम ठिक लाग्छ।
हजुर, अनि अप्ठ्यारो गाह्रो केही छ कि?
छैन त्यस्तो, हामीलाई दाइले गरी खानु दिनुभएको छ। अलिकति हाम्रो टाइम चाहिँ भएन। अब हामी बेलुका 5 बजे 2-2 किलो चाउमिन लिएर आउँछौँ, त्यो पनि बिक्री हुँदैन। यहीबाट छोराछोरी पाल्नुपर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ, बिक्री छैन। हामीलाई धेरै दुःख मन लागेछ।
कुन टाइम दिए त हुन्थ्यो हजुर तपाईँहरूलाई?
हजुर, हामीलाई भाइ 4 बजे हर्क साम्पाङज्यूले दिनु भए राम्रो, धेरै राम्रो हुन्थ्यो। त्यति बेला त खाजा खाने मान्छेहरू पनि सबै टाढा टाढाको घर।
4 बजीदेखि 9 बजीसम्म होइन?
हजुर हजुर, खाजा खाने मान्छे पनि सबै घर घर गइसकेको हुन्छ।
4 बजीदेखि 9 बजीसम्म भए राम्रो हुन्थ्यो है। अहिले चाहिँ कति बजीदेखि कति बजीसम्म छ?
अहिले 5 बजीदेखिको 9, 9:30सम्म छ, बिक्री एउटै छैन, एकदम घाटा। के अरे हर्क साम्पाङज्यूलाई चाहिँ हामीलाई टाइम 4 बजे दिनुभए हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्थे।
ओके, मोमो चाहिँ कसरी प्लेट छ तपाईँकोमा?
हाम्रो 60, चाउमिन 80, 70।
चाउमिन चाहिँ? अन्डा रोल? हवस् त, ल धन्यवाद।
अहिले अन्डै 600 रुपियाँ क्यारेट छ।
हजुर हजुर हजुर।
अनि प्याजहरू हरेक कुरा महँगो छ, त्यसै कारणले
हाम्रो दुईको वडा अध्यक्षज्यूले कस्तो समन्वय कस्तो गरिराख्नु भएको छ हजुरसँग? रमाइलो अध्यक्षले सहयोग गरिराख्नु भएको छ दुईको अध्यक्षज्यूले?
उहाँले पनि राम्रो गर्नुभएको छ। हजुर हजुर, तर हाम्रो त्यही टाइम मात्रै अलिकति हामीलाई भएन, हामीलाई अलिकति धेरै दुःख छ आएको।
भइसक्यो, 4 बजीदेखि दिँदा हुन्थ्यो।
अब हाम्रो हातमा सिप केही छैन। अब हामीलाई यस्तो उमेरमा अब जे होस् यही गरिरहेको छौँ। हामीलाई अब लेबर काम गर्नु पनि अब मसलाहरू पनि बनाउन आउँदैन, हामीलाई मान्छेले काममा पनि लाउँदैन होइन।
ओके, मेयर हर्क साम्पाङज्यूले भन्नुभएको छ यो तपाईँले व्यवसाय गरिराख्नु भएको छ, व्यवसाय पछाडि सरसफाइ गरेर जानुहुन्छ यहाँ?
एकदम सफा गर्छौँ। हाम्रो आफ्नो आफ्नो झाडु छ, आफ्नो आफ्नो डस्टबिन छ। उहाँले धेरै सफा राख्नुभएको छ, हामीले उहाँले गरेको हेरेर पनि हामीले सफा राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, उहाँले नै अब सफा राख्नुपर्छ भने उहाँले सबैलाई देखाइराख्नु भएको छ भने हामीले पनि सिक्नु पर्यो नि, परेन त।
ल हवस् त। ग्राहक वर्गज्यूलाई के भन्न चाहनुहुन्छ यहाँ खान आउनुहोस् भनेर?
हजुर, उहाँहरूलाई अब खानु आउनुहोस् त भन्छौँ नि, अब टाइमै हुँदैन।
ल हवस् त, धन्यवाद हजुर। हजुरको शुभ नाम?
मेरो पुष्पा तामाङ हो।
हजुर, हवस् त, धन्यवाद हजुर। र आदम जस्टिनहरू हामीले देख्न सक्छौँ। सेवारो बहिनीहरू, व्यवसाय हुँदैछ ल है, गुड जब गुड जब। व्यवसाय कस्तो हुँदैछ? ठिक छ?
ठिकै छ दाइ।
ओके, हजुरहरूलाई
उहाँको त के जति भने पनि अब कमै हुन्छ भनौँ न, होइन?
मलाई त हर्क साम्पाङले गरेको काम त साह्रै राम्रो लाग्यो, खुसी लाग्यो।
राम्रै लाग्छ।
मेयर साहबले गरेको एकदम खुसी हो, एकदम खुसी हुनुहुन्छ है। ल ओके ओके, धन्यवाद हजुर।
ए
नमस्कार, ल खुसी लाग्यो खुसी लाग्यो।
के साह्रो हो?
आमामामा, यो त टाइम त गइसक्यो त अनि।
ढिलो भयो त किन राधा मिस? हेर्नु त माथिबाट हो, यता हेर्नुहोस् त, माथिबाट आएको अघिदेखि खोले सबैले होइन, तपाईँले किन ढिलो आज?
तपाईँ चाहिँ जहिले जहिले भिडियो टाढो हो,
ए ल माथिबाट काम गर्दै आउँदै थिएँ, बल्ल देखियो। तर ढिलो भयो नि राधा मिस, हेर्नुहोस् त आधी घन्टा ढिलो भयो।
टाढो छ नि त सर हाम्रो।
किन ढिलो भयो राधा मिस?
अब बनाउनु पर्यो, तुलाउनु पर्यो,
हो, धेरै पछाडि आनन्द स्पिड देख्न सक्नुहुन्छ। हाम्रो चाइनिज भेना हुनुहुन्थ्यो होइन, अहिले ऊ चाइना जानुभएको छ। अनि नेपाली दिदी हेर्न सक्नुहुन्छ होइन, हेर्नुहोस् त भटाभट काम गरिराख्नु भएको छ उहाँले। अब होटल खोल्दैन, के के लिएर आउनुभएको छ आइटम खानेकुरा?
सबै छ।
ल हामीले देख्न सक्छौँ एकदम सङ्घर्षशील, एकदम मेहनत गर्नुहुन्छ राधा राई, एकदम खट्नुहुन्छ उहाँ। हेर्नुहोस् त उहाँले मिठो मिठो चाउमिन, मोमो होइन, त्यसै गरिकन यो के भन्छ चिकन फ्राई राइस, त्यसै गरिकन अन्डा रोल, सबै किसिमको आइटमहरू उहाँले बनाउन सक्नुहुन्छ। हामीले देख्न सक्छौँ। सफारी आफै कुदाएर आउनुभयो यो गाडी
होइन, आफै आएको सर,
होइन? तपाईँले कुदाउनु भएको नि होइन?
होइन, उडी उडी
हो र, उडी उडी आएको। ओहो, अन्डालु उसिनेको आदन त सुन हामीले देख्न सक्छौँ।
तातो तातो अन्डा खानु आउनु।
तातो तातो अन्डा खान आउनु चाहिँ यहाँ हामीले सल्लाह देख्न सक्छौँ होइन। ल हेर्नुहोस् त यो पर उयो चाहिँ के हो राधा मिस? पर यो सानो सानो चाहिँ के पकौडा जस्तो छ त?
खोइ अनि ब्रेड कम मात्रै 3-4 प्लेट खोइ।